शिवरात्रि नजिकिँदै गर्दा पशुपतिनाथ मन्दिरलाई झकीझकाउ पारिएको छ। साधु सन्त र दर्शनार्थीहरूको घुइँचो लाग्न थालेको छ। देशभरका शिवालयहरूमा शिवरात्रि पर्वको तयारी जसरी गरिँदैछ, आसपासमा गाँजाको धुवाँको गन्ध पनि उसै गरी फैलिन थालेको छ। शिवरात्रिका बेला मन्दिरमा खुल्लम खुल्ला सेवन गरिने गाँजालाई अरू बेला भने अवैध मानिन्छ र लागु औषधको कसुरमा कारबाही गरिन्छ। सरकारले एकातिर गाँजालाई अवैध लागु औषध भन्छ, अर्कोतिर यसलाई कानुनी रूपमा नै खुलाउने प्रयास पनि चलिरहन्छ। गाँजाले राजनीति घुमाइरहेको छ वा राजनीतिले गाँजालाई गिजोलिरहेको छ, छुट्याउन मुस्किल छ।